ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ, किन पुरानै संस्कार, परम्परा र अनुष्ठानहरू हितकर नभए पनि परिवर्तन गर्न सकिएको छैन। पहिलो, संस्कार बानीबाट सुरु हुन्छ, बानी जीवनशैलीमा रूपान्तरित हुन्छ, त्यसैले परिवर्तन कठिन हुन्छ। संस्कार कुनै रातारात जन्मिने चिज होइन। एउटा सानो बानी, जस्तै बिहान उठेर पानी पिउनु, कसैलाई नमस्कार गर्नु वा कुनै चाडमा अनिवार्य कर्म गर्नु, धेरै दिनसम्म दोहोरिँदै दोहोरिँदै जाँदा जीवनशैली बन्छ। 21 दिनसम्म निरन्तर दोहोरिएको व्यवहार बानी हुन्छ। अर्को 21 दिन निरन्तरता पाएपछि त्यही बानी जीवनशैलीमा रूपान्तरित हुन्छ र वर्षौँ दशकौँसम्म अभ्यास गरिँदा गरिँदा त्यो गहिरो संस्कार बन्छ। जब कुनै व्यवहार संस्कार बन्छ, त्यो चेतन प्रयत्नबाट होइन, अवचेतन स्तरबाट चल्ने स्वचालित प्रतिक्रिया हुन्छ। त्यसैले मानिसहरू प्राय किन गरिरहेको छु भन्दा पनि सधैँ यस्तै हुँदै आएको छ भन्ने त्यही कार्य दोहोऱ्याइरहन्छ। यही कारणले संस्कार परिवर्तन गर्नु संसारकै कठिन काम ठहरिन्छ। अवचेतन मनमा बसेको विश्वास, मूल्य र व्यवहारलाई चुनौती दिन मानिस सहजै तयार हुँदैन। परिवर्तन गर्ने बित्तिकै मनले असजिलो महसुस गर्छ, किनकि पुरानो जमेको ढाँचा भत्किन थाल्छ। यही असहजतालाई धेरैले डर ठान्छ, विरोध ठान्छ, फेरि पुरानै बानीको सुरक्षा क्षेत्रमा फर्कन खोज्छन्। त्यसरी परिवर्तन कष्टकर लाग्छ, तर असम्भव हुँदैन। चेतनता, निरन्तर अभ्यास र सही मार्गदर्शनले पुराना संस्कारहरू नयाँ सकारात्मक संस्कारले प्रतिस्थापन गर्न सकिन्छ। दोस्रो, संस्कारमा इज्जत र पहिचान मिसिन्छ, त्यसैले मानिस टुट्न डराउँछन्। मानिसको जीवनमा संस्कार केवल कुनै कर्मकाण्ड वा पुरानो अभ्यास मात्र होइन, त्यो त सामाजिक पहिचान र इज्जतसँग गहिरो जोडिएको संरचना हो। जब कुनै परिवारले एक संस्कारलाई अनेकौं पुस्तादेखि अभ्यास गरिरहेको हुन्छ, त्यो संस्कार नै उनीहरूको पहिचान, गौरव र अस्तित्वको प्रमाण जस्तै बन्छ। समाजमा मानिसले आफूलाई कसरी देखाउँछ, कसरी सम्मान पाउँछ, कसरी परिवारले प्रतिष्ठा दिलाउँछ, यी सबै कुरामा संस्कारले ठूलो भूमिका खेल्छ। त्यसैले व्यक्ति केवल कर्म जोगाइरहेको हुँदैन, उनी पुर्खाको योगदान, परिवारको प्रतिष्ठा र समुदायले दिएको मान सम्मान जोगाइरहेको हुन्छ। यही कारणले पुरानो संस्कारलाई छोड्नु केवल व्यवहार बदल्नु छैन, त्यो त अस्तित्व र पहिचान छाडे जस्तै महसुस हुन्छ। यही कारणले जब कसैले परिवर्तन गर्न खोज्छ, तुरन्तै समाजले भन्छ पूर्वजको अनादर भयो, संस्कृति बिगार्यो, पुरानो कुरा भुल्यो। यस्तो आरोप आउने डरले मानिस सत्य बुझेर पनि मौन रहन्छ। परिवर्तन सही वा गलत भन्ने भन्दा पहिले मानिसले सोध्छ, समुदायले के भन्ला, आफ्नै मान्छेले गलत ठान्छन् कि, इज्जत जोगिन्छ कि बिग्रिन्छ। परिणामस्वरूप धेरैजसो परिवर्तन तर्कले होइन, इज्जत र पहिचानको डरले रोकिएको हुन्छ। मानिस बानी सुधार्न चाहन्छ, तर परम्परा तोडियो भने समाजले अँगालिन्छ कि बहिष्कार गर्नेछ भन्ने चिन्ता परिवर्तनको बाटोमै ठुलो अवरोध बनेर उभिन्छ। तेस्रो, संस्कार मात्र धार्मिक होइन, शक्ति र शासनसँग पनि जोडिएको इतिहास। हरेक संस्कारको मूल केवल आध्यात्मिक वा सांस्कृतिक हुँदैन। धेरै संस्कारहरू तत्कालिक शासक, राजा, समाजपतिको शक्ति र रणनीति पनि थिए। उदाहरणका लागि कान्तिपुरका अन्तिम राजा जयप्रकाश मल्लले नेपाल सम्बत 877मा कुमारी रथयात्रा सुरु गर्दा त्यो केवल धार्मिक आस्थाको अभिव्यक्ति मात्र थिएन, जनताको मनमा दैवी अनुमोदन पाएको राजाको छवि निर्माण गर्ने शक्तिशाली माध्यम पनि थियो। इतिहास हेर्ने हो भने अनेक संस्कारहरू राजनीतिक, सामाजिक एकता, धार्मिक प्रभुत्व, मनोवैज्ञानिक नियन्त्रण र जनविश्वास निर्माणका लागि योजनाबद्ध रूपमा विकसित गरिएका थिए। यस्ता संस्कारले शासकलाई दैवी समर्थन प्राप्त नेता जस्तो देखाउँथ्यो, जसले उनको शासनलाई स्थिरता र वैधता दिन्थ्यो। यस्ता परम्पराहरू एकपटक राज्य, दरबार वा शक्तिशाली धार्मिक संस्थाले अनुमोदन गरेपछि तिनले समाजमा अत्यन्त गहिरो जरा गाड्थे। पुस्तौँसम्म बारम्बार दोहोरिने भएकोले मानिसको अवचेतन मनमा ती अपरिवर्तनशील सत्य जस्तै ठहरिए। यही कारणले धेरै संस्कारहरू धार्मिक भन्दा धेरै राजनीतिक इतिहासको उपज हुन्। तर मानिसहरूले ती परम्परालाई पूर्वजको आशीर्वाद वा अनिवार्य मूल्य सम्झेर ढुक्कले अपनाइरहे। यसैले पुराना संस्कार परिवर्तन गर्न कठिन हुन्छ, किनकि ती केवल व्यवहार होइन, तीमा इतिहास, सत्ता, डर, विश्वास र मनोवैज्ञानिक जरा मिसिएका हुन्छन्। चौथो, मानिसलाई परिचित कुरामा सुरक्षा महसुस हुन्छ। मनोवैज्ञानिक कारणबाट मानिसको मस्तिष्कले नयाँ कुरा ग्रहण गर्दा सधैँ सतर्क रहन्छ।
हाम्रो मन सुरक्षित, परिचित र पहिले अनुभव गरिएका कुरामा भरोसा गर्छ। यही कारणले मानिस नयाँ विचार, नयाँ अभ्यास वा परम्परागत ढाँचाबाट बाहिरको परिवर्तनप्रति अनिच्छुक हुन्छ। यसलाई मनोविज्ञानमा स्ट्याटस क्यो बायस भनिन्छ। जसरी चल्दै आएको छ त्यही ठिक होला भन्ने मानसिक अवस्था। जबसम्म परिवर्तन आवश्यक स्पष्ट लाभ दिने प्रमाणसहित प्रस्तुत हुँदैन, मानिस पुरानै बानी र परम्परामा अडिन्छ। यही मनोवैज्ञानिक प्रवृत्तिले समाजमा पुराना संस्कार र अभ्यासको निरन्तरता सुनिश्चित गर्छ। उदाहरणको लागि बलि दिने परम्परा, जात्रा मनाउने चलन वा अनिवार्य धार्मिक विधिहरू, यी सबै व्यवहार केवल धार्मिक विश्वासको कारण मात्र होइन, मानव मनको सुरक्षित र परिचित कुरामा भरोसाको प्रतिफल पनि हुन्। मानिसले चेतन रूपमा त परिवर्तनको आवश्यकता बुझ्न सक्छ, तर अवचेतन मन भन्ने पुरानै बाटो नै सुरक्षित र ठिक छ भनी दोहोऱ्याइरहन्छ। यही कारणले ती परम्परागत अभ्यासहरू पुस्तौँसम्म निरन्तरता पाउँछन्। पाँचौँ, सामाजिक दबाव। सबै गर्छन्, मैले मात्र रोक्यो भने के भन्लान्? जब कुनै व्यक्ति भन्छ यो बलि उचित छैन, यो पुरानो अनुष्ठान बदलौँ वा यो चलन आधुनिक मानवतासँग मेल खाँदैन, त्यसको तुरन्तै समाज वा समुदायबाट प्रतिरोध आउँछ। समाजले त्यस व्यक्तिलाई परम्पराको विरोधी वा समुदायको मानक मान्दैन भनेर हेर्छ। यसले केवल उस व्यक्तिको निर्णयमा दबाव मात्र होइन, उसको आत्मविश्वास, तर्क र आधुनिक सोचमा पनि प्रभाव पार्छ। यस्तो दबावको कारणले मानिस प्राय व्यक्तिगत विवेक र चेतनाका आधारमा परिवर्तन गर्न डराउँछन्। यसैले समूह संस्कार व्यक्तिगत बुद्धि र विवेकभन्दा धेरै बलियो हुन्छ। जब समाजले पुराना संस्कारलाई अडानको रूपमा राख्छ, एक व्यक्तिले भले नयाँ सोच राखे पनि त्यो परिवर्तन सहजै स्वीकारिँदैन। व्यक्तिगत परिवर्तन तब मात्र सफल हुन्छ जब समुदायलाई पनि ससाना तरिकाले संवाद र उदाहरणद्वारा परिवर्तनको मार्गमा ल्याइन्छ। अन्यथा पुराना परम्परा र सामाजिक दबावले व्यक्तिको प्रयास दबाएर फर्काइदिन्छ। छैठौँ, धर्मप्रतिको भावनात्मक सम्बन्ध परिवर्तनलाई कठिन बनाउँछ। धर्म केवल विश्वास मात्र होइन, यसमा मानिसको आशा, भय, आस्था, भगवानप्रतिको भरोसा, मृत्यु जीवनको धारणा जस्ता गहिरा भावनाहरू मिसिएका हुन्छन्। ती तत्त्वहरू मानिसको मनोविज्ञानसँग यति नजिक छन् कि जब कुनै अनुष्ठान वा परम्परालाई बदल्ने प्रस्ताव आउँछ, मानिस तुरन्तै असजिलो महसुस गर्छ। मनमा उठ्छ, के भगवान रिसाउने त होइन, वा यदि यो परिवर्तन गरियो भने अशुभ हुने त होइन। यही डर र भयले धेरैजसो पुराना गलत वा अनावश्यक परम्परालाई पनि निरन्तर चलिरहन बाध्य पार्छ। मानिस तर्क गर्न सक्छ, आधुनिक दृष्टिकोण बुझ्न सक्छ, तर अवचेतन मनमा गहिरोसँग बसेको धार्मिक डर, सामाजिक दबावले परिवर्तनलाई रोक्छ। यसैले पुराना अनुष्ठान र अमिलो संस्कारहरू केवल परम्परा भनेर मात्र होइन, मनोवैज्ञानिक सुरक्षा र धार्मिक भएको कारणले पनि पुस्तौँसम्म चलिरहन्छ। सातौँ, संस्कार समयानुसार परिवर्तन भइरहेका छन्, तर गति अत्यन्तै ढिलो। धेरै सोच्छन् कि पुराना संस्कार कहिल्यै परिवर्तन हुँदैन, तर वास्तविक यस्तो छैन। संसार बदलिन सक्दैन भन्ने होइन, सचेत रूपमा बदलिँदैछन्, तर अत्यन्तै ढिलो गतिमा। उदाहरणको लागि विगतमा केही दशकहरूमा पशु बलि धेरै ठाउँमा घटिसकेको छ। कानुनी र सामाजिक चेतनाले यसलाई सीमित बनाएको छ। यस्तै कन्यादानको व्याख्या बदलिँदै आएको छ। पुरानो जटिल स्वर संस्कारका अभ्यासहरू अहिले सरल बनाएका छन् र जात्रा धार्मिक अनुष्ठान क्रमिक सुधार देखिन थालेको छन्। तर यस परिवर्तनको गति ढिलो हुनुको मुख्य कारण भनेको सामूहिक सहमति आवश्यक हुनु हो। संस्कार केवल व्यक्तिगत अभ्यास होइन, ती समाजको साझा परम्परा हुन्। कुनै पनि परिवर्तन समाजका धेरै पक्षहरू, परिवार, धर्मगुरु, समुदाय र स्थानीय परम्परा, सङ्गठन बीच सहमतिमा हुनुपर्छ। यही कारणले परिवर्तन भए पनि पुस्तौँसम्म क्रमिक रूपमा मात्र फैलिन्छ। ढिलो भए पनि यथार्थमा संस्कारहरू समयअनुसार क्रमशः सुधार हुँदै जान्छ। निष्कर्ष, पुराना संस्कारहरू हितकर नहुन सक्छ, तर तिनलाई बदल्नु अत्यन्त कठिन हुन्छ। यसको पहिलो र ठुलो कारण हो अवचेतन मनमा गहिरो जरा बसेका बानी र व्यवहार। जब कुनै अभ्यास पिँढी पिँढीमा दोहोरिन्छ, त्यो व्यक्ति स्तरमा होइन, सामूहिक चेतनामा बसेको हुन्छ। यसमा परिवारको इज्जत, पहिचान, सामाजिक स्वीकार्यता, समुदायको गौरव र पुराना पुस्ताको योगदान मिसिएको हुन्छ। यसमा इतिहास, राजनैतिक शासकहरूको शक्ति, संरचना र सामाजिक नेतृत्वका निर्णयहरूको प्रभाव पनि जोडिन्छ। त्यसैले संस्कार केवल धार्मिक अभ्यास होइन, उनीहरू मनोवैज्ञानिक सुरक्षा, सामाजिक मान्यता र भावनात्मक पहिचानको मिश्रित संरचना हुन्। त्यसैले परिवर्तन सहज हुँदैन। मानिसलाई नयाँभन्दा पुरानो सुरक्षित लाग्छ। परिवर्तनभन्दा निरन्तरतामा आत्मविश्वास भेटिन्छ। सामाजिक दबाव, के भनिदेलाको डर, धार्मिक, भावनात्मक र भगवान रिसाउने त होइन भनी गहिरो डरले पनि सुधारको प्रक्रियामा ढिलो बनाउँछ।
यही कारण सामूहिक परिवर्तनको गति अत्यन्त मन्द हुन्छ, किनकि संस्कार व्यक्तिगत निर्णयले होइन, सम्पूर्ण समाजको सहमतिले मात्र बदलिन्छ। तर ढिलो भए पनि चेतनाको विस्तार, शिक्षाको विकास र विवेक आधारित दृष्टिकोणले कुनै पनि संस्कारलाई क्रमशः स्वस्थ, व्यवहारिक र मानव हितकारी बनाउँदै लैजान सक्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।